हेलो नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि यति बेला चाहिँ म स्याङ्जामा छु, देख्न सकिन्छ वेदर पुरै फगी छ यतातिर। अहिले म स्याङ्जामा आउनुको कारण चाहिँ यहाँ 9 वर्ष पछाडि चाहिँ कुलपूजा हुन लागिरहेछ। अनि मलाई चाहिँ इन्भाइट गरेको मेरो साथी किरणले, अनि म अहिले उसकै घरमा छु। सो अहिले चाहिँ यहाँ पूजाको तयारी हुँदैछ। अब डिटेल के हुन्छ त्यो चाहिँ अब बिस्तारै बिस्तारै विथ फ्लो भिडियोमै देखिहालिन्छ। अहिले चाहिँ अब किरणको इन्ट्रोडक्सन गरिदिउँ ल। किरण चाहिँ मेरो साथी हो। हामी अब सानैदेखि टोलमा पनि सँगै भयौँ, बल खेल्दा पनि सँगै भयौँ, धेरै कुरामा सँगै भयौँ। सो अनि कुलपूजाको लागि चाहिँ उसले मलाई इन्भाइट गरे हो, त्यसको लागि चाहिँ उसलाई धेरै धेरै धन्यवाद।
Thank you.
अनि यता चाहिँ आन्टी हुनुहुन्छ, आन्टी हाई हाई गरिदिनु। ल अब आज चाहिँ के हुन्छ हल्का हल्का मात्रै सर्टमा मात्रै भन।
आज चाहिँ
म नखाने आन्टी।
हाम्रो आज चाहिँ 9 वर्षपछि हुन लागेको हो खासमा कुलपूजा चाहिँ। अनि यो चाहिँ नेपालको सबैभन्दा ठुलो आफ्टर गढीमाई चाहिँ सबैभन्दा ठुलो कुलपूजा। अनि यसमा चाहिँ ल इस्टिमेटेड हाम्रो चाहिँ पहिला चाहिँ 12,000 हुँदाखेरि 14,000सम्म मान्छे आएको थियो। बाहिर भाकल्नेहरू चाहिँ बेसी हुन्छ क्या। अनि आज चाहिँ बाहिर भाकल्नेहरू एकदमै म्याक्सिमम् हुन्छ, अब 14-15,000 मान्छेहरू हुन्छ। अनि यसमा चाहिँ आज निशान गरेर भोलि चाहिँ, आज चाहिँ अरू जातिहरूले पनि भाकल्न पाए, भोलि चाहिँ हाम्रो दाजुभाइ मात्रै हुन्छ भोलि चाहिँ। अनि सो 2 डेजको हुन्छ यो चाहिँ।
ओके, मसँग चाहिँ प्रशान्त पनि आएको छ। प्रशान्त चाहिँ उतातिर यसो मर्निङ वाकमा गएको छ। अनि यो चाहिँ एकदमै ह्युज पूजा हुनेवाला छ, एकदमै ह्युज क्राउड एक्सपेक्ट गर्न सकिन्छ यहाँ चाहिँ। 5 वर्ष, हरेक 5 वर्षमा एकचोटि हुने पूजाहरू यो चाहिँ। तर अघिल्लो पटक चाहिँ केही ट्रेजेडी परेर चाहिँ रोकिएको थियो यो पूजा। सो अहिले चाहिँ 9 वर्ष पछाडि हुन लागेको छ। अनि अहिले पनि एक्सपेक्टेड क्राउड चाहिँ एकदमै हाई हुनेवाला छ, एकदमै। Let's see, अब त्यो त अहिले देखिहालिन्छ। अनि अहिले हामीले गरेको भनेको चाहिँ यहाँ पूजा गर्दैछौँ। यो पूजा रेडी भएर चाहिँ अब गाडी लिन आउँदैछ हामीलाई। अनि गाडीमा चाहिँ हामी मेन मन्दिर हुन्छ नि, यहाँबाट लगभग कति 15-20 मिनट उता छ भन्दैछ किरणले। त्यो मेन मन्दिरमा गएर त्यहाँको माहौल हेर्छौँ, त्यहाँ के कस्तो हुन्छ होइन, अब त्यो निशानीको कुरा केहरू छ त्यो सबै पछि म भनिहाल्छु। लास्ट टाइम चाहिँ मैले यहाँ स्याङ्जाभन्दा माथि खोरबार भन्ने ठाउँको पनि यस्तै कुलपूजा खिचाएको थिएँ। त्यो चाहिँ अलिकति क्राउड त्यस्तो ठुलो नभए पनि त्यो पनि एकदमै दामी थियो। त्यसको भिडियो पनि तपाईँहरूले च्यानलमा चेक गर्न सक्नुहुन्छ, त्यो पनि अति दामी थियो। अनि त्यस्तै नै हुनेवाला छ, तर एकदमै ह्युज क्राउडको माझमा चाहिँ त्यो हुनेवाला छ। अनि हाम्रो दुईजना साथीहरू चाहिँ यस्तो घारी घारीमा मर्निङ वाक गएर भर्खरै आउँदैछन् होइन। प्रशान्त, मर्निङ वाक कस्तो भयो त? ल ह्यान्डसेक। ल साथीको नाम पनि भनिदेऊ।
मेरो नाम गोकर्ण बुढाथोकी है।
कहाँबाट हो तिमी?
म चाहिँ कौशलटार।
गोकर्णैबाट हो क्या?
म चाहिँ जन्मेको गोकर्णमै हो, बस्न चाहिँ कौशलटार।
जन्मेको गोकर्णमै हो, नाम पनि गोकर्णै भयो?
नाम पनि गोकर्ण नै।
ए सही हो ल।
त्यस्तो चाहिँ अलिकति राम्रो छ।
अब चाहिँ जे होस् हामी यहाँबाट चाहिँ किरण, म, गोकर्ण, प्रशान्त अनि एक दुईजना फ्यामिली मेम्बर्स अरू पनि हुनुहुन्छ होइन, उहाँहरू लिएर गाडी आउँदैछ अरे। गाडी आउने बित्तिकै हामी उता मन्दिरतिर लाग्छौँ। बाँकी माहौल चाहिँ जे होस् मन्दिरमा हुन्छ। यो चाहिँ अब स्टार्ट हुँदैछ, भर्खरै दिनको स्टार्ट हुँदैछ। यो वेदर देख्न सकिन्छ, गुड भाइब्स। अब गाउँतिर त यत्तिकै हिँड्दा पनि कस्तो आनन्द आउने क्या, न पोल्युसन छ न केही छ, आनन्दको गाडीको आवाज पनि छैन, फ्रेस एयर, चराचुरुङ्गी करेर चाहिँ यतातिर। ओहो, यो भाइब्स चाहिँ मेरो अल टाइम फेभरेट भाइब्स, मेरो मात्रै होइन सबैको होला नि। ल गाडी आइसकेको छ।
यहाँनिर गयो, यहाँ अगाडि बस्नु, बुवा बस्नु, बुवा अगाडि बस्नु, पाछा बाबु
ल पूजाको लागि चाहिँ यहाँबाट बोकाहरू लाँदैछौँ हामीले।
बाई भन्दा यार।
अब चाहिँ हामी यहाँबाट मन्दिरतिर लागिरहेछौँ। बोकाहरू छन् नि, बोकाहरूको साथमा, बोकाहरूसँग हिँड्दा त बानी नै छ हामीलाई होइन, त्यही भएर खासै।
हो।
हो
भयो।
जाम जाम गुरुजी।
है छोप्नु है।
यसो लाइक गरेको बच्चा बेलामा पहिला पहिला गाडी देख्दाखेरि गइन्थ्यो नि।
हेलो।
अनि बस्यो अगाडि।
करिब 15-20 मिनटको गाडी राइडपछि चाहिँ हामी अहिले लोकेसनमा आइसकेका छौँ। यो ठाउँको नाम के हो अरे किरण?
यो मैनी खामा,
मैनी खामा कुमलटारी।
कुमलटारी हो।
मैले त फर्स्ट टाइम नाम सुने हो, ठिकै छ।
अनि यहाँ चाहिँ अब हिजो अस्तिदेखि नै मान्छे पुरै नेपालभरिबाट नै मान्छे आउनु भएको छ क्या। अनि हिजो अस्तिदेखि नै आएर पाल टाँगेर देख्न सकिन्छ एकदमै भिड, पुरै यो ट्राफिकै धेरै कति धेरै हुनुहुन्छ, ट्राफिक म्यानेज गर्न नै एकदमै च्यालेन्ज हुनेवाला छ यहाँ। ल हामी चाहिँ मन्दिर आइपुग्न लागेको छौँ। मन्दिर चाहिँ यहीँबाट देखिया छ, तर अलिकति पर छ, अलिकति माथि छ। अनि अहिले चाहिँ त्यस्तो साह्रो क्राउड हुने बेला भएको छैन, हामी चाहिँ लगभग लगभग फर्स्टमै आइपुगेको छौँ है। त्यो भएर अहिले कति बज्यो भन्दाखेरि 9 बज्न लाग्यो। अब 10 बजीदेखि सुरु होला है क्राउड, 10-11 बजीदेखि चाहिँ। यहाँ आन्टीलाई गाह्रो भइसक्यो। आज त यहाँ ट्राफिक सरहरूलाई नै अम्मे अम्मे पर्नेवाला छ। ल यो खोलाको भ्यू, अर्जुन चौपारी गाउँपालिका, हर हर महादेव। यो पुल पनि क्या सही छ क्या।
भक्तजनहरूलाई यो निवेदन गर्न चाहे कि तपाईँहरूको पहिले नै छ र
बिस्तारै बिस्तारै चाहिँ मान्छेको क्राउड बढ्न थालिरहेछ। अनि भर्खर देखिहाल्नुभयो धामी नाच पनि सुरु भइसकेको छ।
पनि आइरहेको हुँदा र त्यस्तो इमर्जेन्सी केस भयो भने एम्बुलेन्स पनि उपलब्ध छ। त्यस्तो भएको खण्डमा सचिवालयमा सम्पर्क गरिदिनु होला। अर्जुन चौपारीका गाउँपालिकाबाट हामीलाई निःशुल्क स्वास्थ्य सेवा उपलब्ध भएको हुँदा तपाईँहरू कोही कसै भक्तजनहरूलाई पनि समस्या परेको खण्डमा त्यहाँ गएर सेवा लिन सक्नुहुन्छ।
ल बिस्तारै बिस्तारै क्राउड चाहिँ बढ्दै बढ्दै गइरहेछ है, देख्न सकिन्छ पुरै। ए बोकै बोका छ यहाँ पुरै। अनि यहाँ माथि चाहिँ पुरै धामी नाच भइरहेको छ, भर्खरै हामी त्यो हेरेर आयौँ।
अब हाम्रो निशानको पालो आएको छ क्या। अब हाम्रो पनि खसी बोका काट्न लिएर जानुपर्छ। हस् हुन्छ। अब त्यहाँ जाने अनि हाम्रो लिएर जाने हो क्या अब पाला हाम्रो।
अब चाहिँ त्यो पूजा भएको ठाउँबाट अलिकति यतातिर हामी स्टलतिर आएको छौँ। यो मेलातिर चाहिँ अलिकति स्टलहरू चाहिँ दामी लाग्छ क्या। अब यो फुड्सहरूदेखि लिएर चियाहरूदेखि लिएर अरू अरू खानेकुराहरू। अब हामी फुड हन्टतिर निक्लिँदैछौँ है।
हजुरहरूलाई के चाहियो होला?
हामी खान्छौँ चिया।
चिया कति कप होला हजुर?
हजुर, अहिले 2 कप खाऊँ न पहिला।
अहिले 2 कप मात्र?
हजुर,
2 कप चिया बनाइदिनु। म त नराम्री छु हौ, मेरो फोटो ननिस्किनु।
यहाँभन्दा कति राम्रो हुने
धन्यवाद हजुरलाई।
मसालेदार।
हाम्रोमा है यता यता कार्यक्रम भएको छ।
यो कहाँ बनाउनु भएको यो?
यो वालिङ बनाएको सर, हेर्नुहोस् वालिङ बनाएको। अनि कृषिलाई चाहिँ विशेष प्राथमिकता दिउँला भनेर यो कार्यक्रम गरिएको छु, देश विदेश नगएर।
ल
हजुरहरूले एउटा दुईवटा सम्मान कसरी लानुभयो पनि म धेरै आभारी हुन्थेँ हजुरहरूले होइन।
हेलो, पुरी तरकारी खाऊँ न त ल, तातो तातो रहेछ होइन। यात्री हो ल, हाई गरिदियो।
मन्दिरको ढोकानिर आइदिनु पर्यो, एकजना स्वयंसेवकको जरुर भएको हुनाले एकजना स्वयंसेवक।
ल मस्त नास्ता गरियो। अब चाहिँ यहाँ खेलौना पसलतिर पनि जाउँ होइन।
यिनीहरू पसल थकेर बाबु खोइ बुढी नै भएको छैन कहिले।
यो चुइचीको कसरी हो?
हजुर यो 120 रुपियाँ बाबु।
यो चुइचीको कसरी हो? अनि यही हो चुइची, अरू छैन?
अरू यही छैन, यो छ, अरू त छैन बाबु।
त्यो त उही भइहाल्यो नि, त्यो त काम छैन।
हो बुढी गर्नु नि त बाबुलाई, यही लैजानु ए पर्ला पर्ला।
ल कतिमा दिनुहुन्छ भन्नु नि त?
ल 120 रुपियाँ ल।
त्यो महँगो भयो नि त। ल
कति भनौँ बाबु भन्नु त,
परे कति भनौँ भन त? उसको खेलौना पसलै छ काठमाडौँमा।
काठमाडौँ कुरा त नगरौँ न हजुर। काठमाडौँ र यहाँ त धेरै मिलाएर पाइन्छ, उहाँ भनेको त काठमाडौँबाट खुइको ल्याइदिएन भने बेचिन्छ नि सस्तो भए त क्यारनिर नि।
कन्ट्याक्ट नम्बर दिनु, हामी गाडीमा पठाइदिन्छौँ अनि त्यही अनुसार बेच्नु।
हो हस् ल, यस्तै
बिजनेस राम्रो गरौँ हामी।
हस् ल, यस्तै मेला मेला मेलामा लिएर हिँड्न पर्ला उसरी है।
मेला मेला हुने बित्तिकै टक्क कल गर्नु होइन, अनि त्यसपछि
हजुर अनि यसो फोन नम्बर दिनुहोस् हामीलाई, फोन नम्बर दिइदिनु, हामी कल गरिहाल्छौँ नि। खै के खै के जस्तो भयो।
कार्तिक संयोजक ललित धनबहादुर रोकालाई यही मन्दिर परिसरमा आउन म हार्दिक अनुरोध गर्दछु। कमला रोकाको पोखराबाट आउनुभएको छ। शिशिर बसन्तको मम्मी उहाँ पनि मञ्चमा आइदिन म अनुरोध गर्दछु। कृपासम्म कामना गर्न चाहन्छौँ।
यो ठडाएपछि बोल्नै मिलेन। केही हुन्न तिम्रो त। ल यात्री हो, यात्री हो। यति बेला चाहिँ करिब 2 बज्न लाग्छ। अनि अब चाहिँ हामी निक्लिँदैछौँ लगभग। यताको आजको लागि चाहिँ सकिसक्यो। आज चाहिँ खासमा नेपालभरिबाट मान्छे आउने हो, नेपालभरिबाट कहाँ कहाँबाट आउनुहुन्छ। अनि आएर भेटी चढाउनेले भेटी चढाउने, अनि भाकल गरेकोले त्यो भाकल पुरा भएको मार्फत चढाउने, त्यस्तो थियो। उफ, बलिदिने चाहिँ अझै पनि भइ नै रहेछ, तर हाम्रो चाहिँ सकिसक्यो किरणहरूको चाहिँ। त्यही भएर अब हामी चाहिँ यता गाडीतिर आउँदैछौँ। यता अघि बिहान जहाँ राखेको थियो गाडी अहिले त्यहीँ छ। अनि यसरी पनि जाँदैछ नि मान्छेहरू। कहाँ छ हाम्रो गाडी? ओए हाम्रो गाडी कहाँ हो?
ओ भाइ, हेलो हेलो, मेरो नाम स्मित रोका,
नाम भनिदेऊ ल तिम्रो। अनि तिमी कहाँदेखि आएको?
म स्याङ्जाबाट
के को लागि आएको?
यही पूजाको पाठो काट्नको लागि।
कस्तो रमाइलो भयो?
रमाइलो सक्सेसफुल।
सक्सेसफुल भयो? ल
हजुरको च्यानलको नाम?
यात्री खै देखाउ त।
रगतै रगत छ बोकाको सिरिप्प काट्यो नि त फर्स्टमै।
बोकाको बोका डेन्जर काटेको छ नि
अब जाने बेला भयो।
अब
ल के कस्तो आजको एक्सपिरियन्स हल्का सेयर हानिदिउ नि त।
आज वाइल्ड थियो तिमीले त्यो के अरे, आज वाइल्ड थियो, आज बवाल भयो।
अलि ठुलो, अलि ठुलो आवाज।
आज मान्छे एकदमै कुटुम्बहरू बेसी हुनुहुन्थ्यो आज। अनि त्यो पाठो काटेर फुत्त फुत्त फाल्नुहुन्थ्यो हो।
त्यो मैले ड्रोनमा क्याप्चर गरेको छु अलिअलि।
हो, त्यो पार्ट चाहिँ सबैभन्दा डेन्जर पार्ट हो। बच्चाहरू डराउँछ त्यति बेला जान माथि होइन। अरू त सबै ठिक छ। अब गाडीमा हालिसक्यो। अब हाम्रो यहाँ अङ्कल एकजना रमेश अङ्कल आउने बित्तिकै हामी हिँडिहाल्छौँ घर।
अब घरमा गएर के हुन्छ?
घर गएर सब त्यो भुत्लाउने सुत्लाउने गरिन्छ, सबै हुन्छ। मेरो मामा, माइलो मामा।
नमस्ते। ल अब चाहिँ बिस्तारै देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू जाँदैछन् बिस्तारै, भिडहरू क्लियर हुँदैछ। किनभने अब जसको चाहिँ बोका काटिसकेको छ उहाँहरू चाहिँ घर फर्किँदै गर्नुहुन्छ। अनि अब भोलि के हुन्छ भन्दाखेरि अब भोलि चाहिँ किरणलाई सोधौँ है। किरण, अब भोलिको बारेमा हल्का भनिदेऊ न, भोलि के हुन्छ?
भोलि चाहिँ अब दाजुभाइ मात्रै हुन्छौँ हामी होइन। दाजुभाइ रोका ब्याकग्राउन्ड सिंह रोकाहरू होइन। ऊ त्यो सेतो देख्नुभयो होला, त्यो भिडियोमा पनि आउँछ होइन। त्यो सेतो ठाउँमा चाहिँ भोलि काटिन्छ क्या। त्यहाँ चाहिँ मौला अनुसार छुट्टाएको छ, ठाउँको अनुसार।
आजको यो निशान हो, भोलिको त्यो चाहिँ कुलको पूजा मन्दिर हो।
आजको यो निशान
भोलि त्यताबाट
कुलको मेन भनेको आज राति 12 बजीदेखि चाहिँ भाकल सुरु हुन्छ। मान्छेहरू भाकल गर्न बस्छन् रातभरि होइन। रातभरि आज त्यहाँ धेरैजना जागराम भएर बस्छन्। अनि भाकल गर्ने चाहिँ 12 बजी भोलिको 9 बजीसम्म हो।
आज चाहिँ के भन्दाखेरि आज पनि त
अब आज निशानलाई त्यहाँ निकाल्नु भयो, पूजासुजा गर्नुभयो, पूजा भयो होइन।
आज निशानको।
भित्र पूजा हुन्छ, त्यहाँ देख्दैन कसैले पनि होइन। अनि त्यो पूजा भइसकेपछि चाहिँ अब तिम्रो कस्तो हुन्छ भन्दा अहिले अब रातभरिसम्म पूजा हुन्छ। अब 12 बजे पछि चाहिँ पुरानो भाकल पुरा भएको या नभएको सबै कुरा हुन्छ। नयाँ भाकलको चाहिँ आज 12 बजेपछि सुरु हुन्छ क्या। मान्छेहरू चाहिँ लाइन बस्छन्, त्यहीँ बस्छन् कतिजना। अब हाम्रो सिन्धुपाल्चोकदेखि, सुर्खेतदेखि, नेपालगञ्जदेखि आउनुभएको चाहिँ यहीँ त्यहाँ खोलामा बनाउँदै हुनुहुन्छ खसीहरू। अब बनाएर काटकुट गरेर राख्नुहुन्छ। भोलिको काटेर चाहिँ उहाँहरू अनि गइहाल्नुहुन्छ।
ए उहाँहरू पनि भोलिसम्म चाहिँ बस्नुहुन्छ?
भोलिसम्म बस्नै पर्यो उहाँहरू, किनभने त दाजुभाइ नै पर्नुभयो नि त उहाँहरू पनि।
ए ओके। भनेपछि आज दिउँसो चाहिँ त्यो जहाँ बाहिरबाट जहाँ जहाँ आउनु भएको छ उहाँहरूको पनि त्यो भाकल रिलेटेड अनि त्यो भेटीहरू रिलेटेड त्यो कुराहरू भयो होइन?
कुटुम्ब हजुर हो, भेटीहरू रिलेटेड। अनि 9 वर्ष पछि भयो नि त यो पूजा। सो 9 वर्ष अगाडि जो जसले भाकल गर्नुभएको थियो पुरा भएको थियो होइन। नबोलेको बच्चाहरू बोलेको थियो। अब बच्चा जन्मेको थिएन कसैको कसैको के धेरै किसिमको हुन्छ भाकल। त्यो पुरा भएको मान्छेहरू चाहिँ आउनु भएको थियो आज। मैले लाइभ नै भेटेँ 2-3 जना मान्छेहरू जो चाहिँ बोल्नु भएको थिएन, उहाँ चाहिँ पुरा भएर आउनु भएको थियो खुसी हुँदै।
ओके ल त्यही नै हो। अब आजको लागि चाहिँ यो भिडियो यहीँ नै एन्ड गर्छु। अब नेक्स्ट एपिसोडमा हामी भेटिहाल्छौँ। So see in the next video, till then bye bye from Syangja.
सन्तोषलाई बोला, सन्तोषलाई। ए रवि दाइ
ड्राइभर त पास लाइट भयो, ड्राइभर त रमाइलो लागेको छ।